रिसेन्टली हामीले डिप्रेसनको बारेमा धेरै सुनिरहेका छौँ। कम्पेयर गरेर हेर्ने हो भने पनि पहिलेभन्दा अहिले धेरै केसेसहरू सुन्नमा आइरहेको देखिन्छ। र अहिलेको कुरा गर्ने हो भने कोरोना भाइरसको कारणले गर्दाखेरि डेली लाइफमा चेन्जेसहरू भइरहेको छ, जसले गर्दा हरेक मानिसमा मानसिक रूपमा असर पारेको देखिन्छ, विशेष गरी बच्चाहरूमा। बच्चाहरूमा धेरै मानसिक समस्याहरू छन्, जसमध्ये बच्चाहरूमा रहेको एउटा डिप्रेसनको बारेमा हामी आज कुरा गर्न चाहँदैछौँ। एज अ साइकोसोसियल काउन्सिलर हामी मिलेर कलेक्टिभ रूपमा क्वेसन्सहरू लिएर आएका छौँ, जसको बारेमा आज हामी छलफल गर्दैछौँ। So let's move on to questions. Here are the questions. सबैभन्दा कमन क्वेसन्स के रहेको छ भन्दाखेरि, के बच्चाहरूमा पनि डिप्रेसन हुन्छ त?
बच्चाहरूमा पनि डिप्रेसन हुन्छ। किन भन्दाखेरि डिप्रेसन भन्ने कुरा चाहिँ लाइक डिप्रेसन मात्र होइन, मानसिक समस्या भन्ने बित्तिकै चाहिँ एउटा सर्टेन एजको मान्छेलाई मात्र हुने होइन, तर यो भनेको चाहिँ हामी हरेक मान्छेहरूलाई चाहिँ हुन्छ। अडल्ट होस् या यङ बच्चाहरू होस्, हामी सबैजनालाई चाहिँ डिप्रेसन हुन्छ अथवा मानसिक समस्या चाहिँ हुन्छ।
So exactly, if you look to the data, 3देखि 17 इयर्ससम्मको बच्चालाई म्याक्सिमम् डिप्रेसन हुन्छ। सो कुनै पनि मानसिक समस्या भनेको चाहिँ regardless of the age, gender आउने हुनाले प्रायः जस्तो सबै एज फ्याक्टर्समा चाहिँ त्यो समस्या देखिन्छ।
I agree with them. Depression जसलाई पनि हुनसक्छ। So moving on to the second question. अब प्रश्न के आउँछ भने बच्चाहरूलाई के कारणले गर्दा डिप्रेसन हुन्छ त?
डिप्रेसनको क्याजुअल फ्याक्टर चाहिँ एक्ज्याक्टली यही नै हो, एउटा कज भनेर कहिले पनि भन्न सकिन्न होइन। यसमा चाहिँ धेरै कज हुनसक्छ। त्यसमध्ये चाहिँ फ्यामिली रिलेसन कस्तो छ, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, त्यसले पनि एकदम इफेक्ट पारिरहेको हुन्छ। बच्चा र पेरेन्ट्सको रिलेसन कस्तो छ, पेरेन्ट्स पेरेन्ट्स बिचको रिलेसनसिप कस्तो छ, कस्तो खालको इन्भाइरोमेन्टमा त्यो बच्चा हुर्किरहेको छ, उसले पाइरहनु पर्ने फिजिकल निड्सको कुराहरू हुनसक्छ, साइकोलोजिकल इमोसनल वेलबिङको कुराहरू हुनसक्छ, त्यो सबै कुरा उसले पाइरहेको छ कि छैन, त्यसले पनि एकदम इफेक्ट गर्छ भने अर्को कुरा चाहिँ हेरिडिटी, यसले पनि एकदमै ठुलो रोल खेलिरहेको हुन्छ। लाइक डायबिटिज जसरी त्यो जेनेरेसन टु जेनेरेसन ट्रान्सफर हुन्छ, मेन्टल हेल्थ कन्डिसनहरू पनि त्यसरी ट्रान्सफर हुने कन्डिसन हुन्छ।
अनि अर्को मेजर इस्यु भनेको चाहिँ इन्भाइरोमेन्ट पनि हो। अब फ्यामिलीसँग त ऊ हुर्केको छ, तर अर्को कुरा उसको अर्को इन्भाइरोमेन्ट कस्तो कुन पनि छ भन्दाखेरि स्कुलको इन्भाइरोमेन्ट पनि छ। स्कुलमा ऊ कसरी हुर्किरहेको छ, स्कुलमा उसलाई टिचरले कसरी ट्रिट गरिरहनु भएको छ, अनि अथवा उसको फ्रेन्ड्सहरूसँगको रिलेसनसिप कस्तो छ। एज अ प्यारेन्ट्स चाहिँ यो कुरा चाहिँ एकदम याद गर्नुपर्छ, नानीहरूले चाहिँ कसरी हुर्किरहेको छ भनेर। अनि स्कुलमा हुर्केको कुराहरूले पनि उसलाई धेरै फरक पार्छ।
सो यो रह्यो डिप्रेसन हुने कारणहरू। Third question. So here is the blank sheet होइन, यो चाहिँ मैले जानी जानी नै राखेको हो, किन भन्दाखेरि यसलाई चाहिँ हामीले डिप्रेसनसँग रिलेट गरेरै राखेको हो। जसरी डिप्रेसनमा बच्चाहरू पनि एउटा ब्ल्याङ्क सिट जस्तै हुन्छन् कि उनीहरूले चाहिँ एक्सप्रेस गर्न सक्दैनन्। So we can relate this to that. And our last question is, के डिप्रेसन बच्चामा र ठुलो मान्छेमा देखिने एउटै हुन्छ त?
एज ग्रुपको कारणले गर्दाखेरि पनि फरक पार्छ, एउटै हुँदैन सिम्टम्सहरू। कुनै कुनै चाहिँ हुनसक्छ, कुनै कुनै चाहिँ एउटै पनि हुन्छ भने कुनै कुनै चाहिँ फरक पनि हुन्छ। जस्तै उदाहरणको निम्ति हेर्नु पर्दाखेरि चाहिँ एउटा अडल्टले चाहिँ आफ्नो एक्सप्रेस गर्नु हुँदा, डिप्रेसन एक्सप्रेस गर्नु हुँदाखेरि चाहिँ उहाँले एक्सट्रिम स्याडनेस जसरी एक्सप्रेस गर्नु होला भने बच्चाले चाहिँ मोस्टली इरिटेट भएर अथवा रिसाएर चाहिँ उनीहरूले रेस्पोन्स दिने गर्छन्।
लाइक that बच्चाहरूले देखाउने सिम्टम्स पार्टिकुलरली हेर्ने हो भने चाहिँ उनीहरूको एकदम स्कुल विथड्रल हुनसक्छ। त्यस पछाडि जुन कुरामा एकदम इन्ट्रेस्ट दिइरहेको थियो पहिला, जस्तै डान्समा दिइरहेको हुनसक्छ, म्युजिकमा दिन सकिरहेको हुनसक्छ, गेम्स हुनसक्छ, सडनली त्यहाँ ल्याक अफ इन्ट्रेस्ट देखियो भने चाहिँ त्यो पनि एउटा सिम्टम्स हुनसक्छ। र अर्को कुरा चाहिँ उसको eating pattern, daily habit, sleeping pattern कस्तो थियो, डेली एक्टिभिटिजहरूले कसरी गरिरहेको थियो, जब त्यो नर्मल डेली एक्टिभिटिजमा पनि उसलाई प्रब्लम आइरहेको छ भने चाहिँ अलिकति त्यो चाहिँ साइन अफ अलर्टनेस पनि हुनसक्छ। त्यस्तो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ बच्चाको केसमा।
I agree with them होइन, मैले भन्ने हो भने पनि मेरो कुराहरू पनि यही नै हो। डिप्रेसन is very vast होइन, हामीले एकैचोटिमा चाहिँ सबै कुरा थाहा पाउन सक्दा पनि सक्दैनौँ। सो आज हामी बेसिक कुरा गर्दैछौँ र नेक्स्ट भिडियोमा हामीले अझ इन्फर्मेसन्सहरू लिएर आउँदैछौँ। त्यसैले please follow us for more updates.